दर्शकवृन्द, यति बेला हामी नारायण पेट्रोल पम्पदेखि अगाडि कलङ्कीतिर गइरहेको र्यालीको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न मागहरू राखेर यो र्याली अगाडि बढेको हामीले तपाईँलाई देखाइरहेका छौँ। यो र्यालीमा सन्दीप लामिछानेलाई न्याय they, traffic ज्याजतीको अन्त्य गर भन्ने नाराहरू यहाँ लागेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यो नेपालमै व्यवसाय गरेर रोजीरोटी कमाउन दे, न्याय व्यवसाय गर्ने वातावरण सिर्जना गर भन्ने जस्ता नाराहरू पनि यहाँ लागेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ नेपाली दाजुभाइहरू आफ्नै वेशभूषामा यहाँ उपस्थित भएको पनि देख्न सकिन्छ। हातमा एउटा नेपालको झन्डा छ र ब्यानर सहित यहाँ उपस्थित हुनुभएको छ। त्यति मात्र नभएर नेपालको बाजा गाजा सहित नेपाली दिदीबहिनीहरू यहाँ उपस्थित भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। र नेपाली दिदीबहिनीहरूले सनाइदेखि दमा बाजाहरू बजाएको पनि दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो नेपालमै व्यवसाय गर्ने वातावरण सिर्जना गर्नुपर्छ। ट्राफिकको अत्याधिक 20 वर्ष गाडीको जुन 20 वर्षमा चाहिँ गाडीलाई काट्ने गरिन्छ अथवा 20 वर्षसम्म गाडी जसरी चलाएर हटाउने गरिन्थ्यो त्यसलाई अन्त्य गर भन्ने जस्ता नाराहरू यहाँ लागेको हामीले देख्न सक्दछौँ। नमस्कार बुवा, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो ईश्वर दास सिलवाल हो।
कति वर्ष पुग्नुभयो?
म 77 वर्षमा हिँड्दैछु अहिले।
77 वर्षमा हिँड्दै हुनुहुन्छ। तर यहाँ आज हजुरलाई हामीले कलङ्कीको आन्दोलनमा देखिरहेका छौँ। किन उपस्थित हुनुभएको यहाँ?
यो देश बचाऊ अभियानलाई
देश बचाऊ। के देश कसले खायो त त्यसो भए हाम्रो देश अहिले?
नेताहरूले खाए, जम्मै के अरे नेपालको भूमि बेच्दै विदेशमा लाँदै आफ्नो चाहिँ नि स्वार्थपूर्ति गर्दै यस्तै यस्तै गरेर पहिला चाहिँ नि एउटा नेपालीको टाउकामा चाहिँ नि 20,000 रुपियाँ 15,000 रुपियाँ थियो भने अहिले लाखभन्दा माथि एउटा नेपालीले बेहोर्नु पर्ने चक्कर खाइरहेछ।
नेताहरूले कसरी खाए देश?
त्यो सबै कसले गर्यो त भन्दा यी नेताहरूले है। देश बचाऊ, जनताको चाहिँ नि हित गरौँ भन्ने एउटा पनि देखिएन। दुई चार अल्पमतमा होला नि, त्यो आफ्नो ठाउँमा छ होइन, तर सङ्ख्या नपुगेर हो कि ती बोल्नु पनि सकेका छैनन् बिचराहरू, पिल्छिरहेछन्। ती पनि यो देश बचाऊ अभियानमा चाहिँ लाग्न धेरै तयारी छन् है। र अब यो मलाई चाहिँ नि अहिले यति जोस छ, हेर्नुहोस्, अब यहाँलाई मैले भन्नुपर्ने बाध्यता भयो है।
भन्नुहोस् त बुवा।
मलाई यति जोस छ, यति जोस छ, यिनका दैलामा गएर तिनका कठाला समातेर चाहिँ नि लगेर चाहिँ सडकमा पछार्न पाउने यदि अधिकार पाउने हो भने म गएर पछार्ने त्यति हिक्मत छ मसँग।
किन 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 तपाईँहरू यति साह्रो आक्रोश हुनुभएको छ? किन यति साह्रो तपाईँहरू रिसाउनु भएको छ?
ए हजुर, यस्तो भयो, देशको चाहिँ नि एउटा देश बचाऊ भन्ने चाहिँ कहीँ पनि उ नै रहेन कि हजुर है, निशानै रहेन। देश बेचेका छन्, खाछन्, विदेशबाट ऋण ल्याएका छन्, जनतालाई बोकाएका छन्, त्यो के अरे रोजगारी केही छैन। अब अहिले बाबुआमा श्रीमती छाडेर चाहिँ नि हाम्रा नेपाली युवाहरू चाहिँ नि खाडीका मुलुकमा विदेशमा अन्तर्राष्ट्रिय गएर चाहिँ नि दुई चार पैसा कमाएर ल्याएर बाबुआमा पाल्नु परेको छ। यो देशमै चाहिँ नि हेर्नुहोस्, यो देशमा राम्रा राम्रा मान्छे 50 जना जति भएर यो राज्य चलाउने हो भने यो देशमा हिरा फल्छ, हिरा फल्छ। सुन्नुभयो नि के हजुर?
भनेपछि अहिले राज्य
सुन्नुहोस्, अब यो किन कसरी फल्छ प्रश्न गर्नुहोस् हजुर है।
कसरी फल्छ बुवा भनिदिनुहोस् त।
सुन्नुहोस्, यो देशको पानी मात्र सदुपयोगमा लाने हो भने यो देशलाई पर्याप्त मात्रामा जाने हुन्छ।
हजुर।
यो देशको वनस्पति औषधिहरू मात्र सदुपयोगमा लगिदिने हो भने यो देश हराभरा हुन्छ। यसले हेर्नुहोस्, 50 जना चाहिँ राम्रा राम्रा मान्छे गएर सत्तामा त्यो सत्ता चलाउन चाहिँ इमान्दारी मान्छे चाहिँ जाइदिने हो भने अमेरिकालाई टच गर्ने शक्ति यो नेपालसँग छ।
भनेपछि अहिले जति पनि राज्य सत्तामा बसेका व्यक्तिहरू चाहिँ राम्रा भएनन्।
राम्रो भएनन् यी त बदमास, बदमासमा पनि हदै बदमास। किनभने कस्तो गर्न थाले भन्नलाई भने देख्दाखेरि झगडा गरे जस्तो है, अनि त्यो कतैबाट आउने भयो भने अनि मिलिजुली एउटा त्यो। अर्को कुरो हेर्नुहोस्, धेरै दुःख लाग्दो कुरो, अहिले सुभाष नेमाङ चाहिँ नि बितेर गए है, उनको श्रीमतीले यस्तो गरिन् कि यो क्रिस्चियनबाट चाहिँ नि पैसा डलर ल्याएर यहाँ बाँडेर सबै क्रिस्चियन नेपाली क्रिस्चियन बनाइदिनु उनले।
हजुर।
हेर्नुहोस् है, एउटा त्यो दुःख लाग्दो कुरो छ, किनभने सत्तामा गएको मानिस देशका नेपालीलाई चाहिँ पीडा बनाएर आफ्नो स्वार्थ पूर्ति गरेर अनि त्यो डलर बाँडेर सबै बाँडेर खाने। सुन्नुहोस् है, अब त्यो धनी देशले त अब जे पनि गर्न सक्छ है। त्यो भएको हुनाले यी सबै अब अहिले हेर्नुहोस्, अब 10 वर्ष चाहिँ नि यो शान्तिको नारा नचल्ने हो भने यो देश क्रिस्चियनले लिनेछ। क्रिस्चियनले यो चाहिँ याद गरिरहनु होला। यहाँहरू त युवा हुनुहुन्छ भर्खरको है, हामी त त्यो देखौँला नदेखौँला, यहाँहरूले यही रेसियोमा जाने हो, यिनै नेताहरूले जाने यो राज्य चलाउने हो भने अब 10 वर्षपछि क्रिस्चियनको मुलुक हुनेछ यो।
हाम्रो देश 10 वर्षपछि क्रिस्चियनको मुलुक हुन्छ भनेर तपाईँले भविष्यवाणी गर्नुभएको आज
हजुर, यो पक्का हुन्छ, यही रेसियोमा गयो भने है।
के के कारणले हुन्छ पक्का?
सुन्नुहोस्, अब जस्तै अहिले पहिला पहिला चाहिँ नि के थियो भने एउटा टोल अथवा एउटा नगरमा एउटा चाहिँ नि क्रिस्चियनको त्यो सत्सङ्ग गर्ने भवन हुन्थ्यो है। अब अहिले टोल टोलमा गाउँ गाउँमा 10-8 घर बिराएर चाहिँ नि क्रिस्चियनको चाहिँ नि भवन बनिरहेछ।
उहाँहरूले आफ्नो धर्म मान्न पाउने अधिकार छ नि बुवा, मानिराख्नु भएको छ, किन विरोध गर्ने भन्नुहोस् त?
सुन्नु, त्यो धर्म उहाँहरूले मान्न पाउनुहुन्छ नपाउनु होइन, तर आफ्नै स्वदेशमा बसेर मान्नु पर्यो।
भनेपछि के उहाँहरू विदेशी हुन् त? नेपालमा धर्म मान्ने मान्छेहरू त नेपालीहरू हो नि त, किन त्यसमा विवाद गर्नु पर्यो?
नेपालीलाई त्यो क्रिस्चियनले त नेपालीलाई चाहिँ क्रिस्चियन बनायो नि त। अहिले उनीहरू नआएको भए नेपाली सायद त्यसरी क्रिस्चियन बन्ने थिएनन् होला। अब अहिले कतिपय चाहिँ नि गरिबी छन्। अनि एउटा कुरा सुन्नुहोस् है, यहाँलाई फेरि त्यो क्रिस्चियनलाई मात्र पनि दोष नदिउँ। अर्को कुरो के छ भन्नु होला भने यदि यो राष्ट्र चलाउने नेताहरूले त्यो गरिबीको लागि चाहिँ नि अलिकता केही दृष्टि दिएको भए सायद यो देशमा क्रिस्चियन बन्ने थिएनन् होला। किनभने उनीहरूले चाहिँ पैसा दिइरहेछ, हरेक जाने पढ्न पैसा दिन्छ, खान पैसा दिन्छ, एकजना गएर चाहिँ त्यहाँ अल्लाह भन्ने भरले चाहिँ नि त्यसरी दिन्छ होइन। त्यो भएको हुनाले अब यहाँ चाहिँ नि ती गरिबहरूको अलिकता चाहिँ यी नेताहरूले ती गरिबहरूको अलिकता चाहिँ नि हेरचाह गरिदिएको भए सायद जाने पनि थिएनन् होला। खान बासी जानु परेन, जानु पर्यो। त नेपालीलाई दोष छैन, त्यहाँ जानेलाई म दोष दिन्न, तर जतिखेर पनि भन्छु म, यिनै नेतालाई, यिनै नेताको कारणले चाहिँ नि अहिले नेपाली क्रिस्चियन बन्नुपर्ने बाध्यता बनाए यिनैले। हेर्नुहोस्, कतिपय केटाहरू चाहिँ विदेश गएका छन् बिचरा, बाबुआमा श्रीमती छाडेर उहाँबाट लास लिएर आइरहनु परेको छ कतिपयको। मर्नु त नमर्ने कोही पनि होइन, मर्छ, समय पुगेपछि मर्छ। तर स्वदेशमा बाबुआमाको काखमा मर्नु र विदेशमा मरेर त्यो बाक्सामा चाहिँ लास ल्याउनुमा कति चित्त दुख्ला भन्नुहोस् त तपाईँ, कति अन्याय होला त्यो भन्नुहोस् त।
तपाईँको छोराछोरी पनि विदेशमै हुनुहुन्छ?
होइन, छोराछोरी विदेश छन् नभए होइन, तर मैले के भनेको थिएँ भने मेरो ठुलो छोरो अहिले डक्टर भयो होइन, उसलाई मैले के भनेको थिएँ भने बाबु तिमीले चाहिँ आएर स्वदेशमै सेवा गर्नुपर्छ राजा भनेको थिएँ मैले। अब अहिले यहाँको स्थिति हेर्दाखेरि मैले नै बाबु तिमी आऊ भनेर भन्न सकेको छैन, किनभने न रोजगार दिन्छ, न कसैलाई सुविधा छ, न कतै केही छ। हेर्नुहोस्, एउटा सडक चाहिने, एउटा पुल बनाउन थाल्यो भने 10 वर्षमा त्यो सक्दैन, पैसा थपिया छ थपिया छ, त्यत्तिकै सिद्धिन्छ। अनि यस्ता कति कति अब भ्रष्टाचार हेर्नुहोस् तपाईँको
बुझ्दै नसकिने छन् है बुवा, बुझ्दै नसकिने भ्रष्टाचारहरू बढाएको छन्।
एउटा, हजुर भ्रष्टाचार अति बढ्यो तपाईँको, हाकाहाकी भइरहेछ अहिले। तपाईँको जाने कार्यालय प्रमुख अरू मिलेर अनि अन्यत्र पनि मिलेर यहाँले सुनिरहनु भएको छ कि?
हुन्छ, हस् हस् बुवा, हस्, धन्यवाद, हस् धन्यवाद।
हस् हस् ल।
नमस्कार।
नमस्कार हजुर।
छातीमा सन्दिपको फोटो टाँसेर कलङ्कीमा उपस्थित हुनुभएको छ, यहाँ किन उपस्थित हुनुभएको हजुर?
यो हाम्रो एउटा सरकारलाई र न्यायालयलाई हाम्रो शान्तिपूर्ण दबाब हो। यो एउटा राष्ट्रलाई देशलाई चिनाउने व्यक्तिलाई जुन हिसाबले फसाइएछ, यो चाहिँ अब विश्वकपको नजिकमा जुन खेलाडीले नेपाललाई विश्वकपमा पुर्याए त्यही खेलाडी अहिले विश्वकपमा जान पाएको छैन। अब हामीले एसियन गेमहरूमा पनि सन्दिपको केसकै कारणले जान मेन्टली दबाबले गर्दा गेम पनि बिग्रेको हामी देखिरहेको थियौँ। एउटा देशलाई चिनाउने, विश्वलाई चिनाउने, पहिला सगरमाथाको देश गौतम बुद्धको देश भनेर चिनिन्थ्यो भने पछिल्लो समय सन्दीप लामिछानेको देश भनेर पनि नेपाललाई चिनिएको छ। त्यस्तो नाम र ऊ बनाउने खेलाडीलाई जुन हिसाबले फसाइयो नि, यसको शान्तिपूर्ण हाम्रो आन्दोलन हो। हामी एज अ क्रिकेट फ्यानहरूबाट यो चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन मात्रै गरे हो। सरकारले यसलाई ध्यान नदिएर पेशी सारेको साह्रै छ, न्यायालयले पनि यो अझै सारेर सन्दीप लामिछाने चाहिँ विश्वकप खेल्न जान पाउनु भएन भने यहाँ अझ हामीले ठुलो आन्दोलन पनि गर्छौँ।
अब यो आन्दोलन गरिराख्नु भएको छ, सन्दीपको मात्र नभएर यहाँ विभिन्न किसिमका माग राखेर आन्दोलन गर्नुभएको रहेछ होइन? यो आन्दोलन चाहिँ कहिलेसम्म जान्छ?
यो हाम्रो सन्दीप लामिछानेले न्याय नपाएसम्म हाम्रो आन्दोलन कन्टिन्यू छ। यो आन्दोलन भनेको अरू भए पनि हामी एज अ फ्यानहरू चाहिँ हामी सन्दीपको मात्रै केसलाई आन्दोलनलाई भनेर आएको। हामी कलङ्कीमा आज एज अ फ्यानहरूको चाहिँ ग्रुपको भएर दबाब, शान्तिपूर्ण दबाब आन्दोलन दिनलाई हामी चाहिँ दबाब दिनको लागि आएको।
कसका कारणले चाहिँ सन्दीप लामिछानेले न्याय पाउनु भएन त त्यसो भए?
यसमा चाहिँ अब मान्छे हामीले टोकेरै भन्न त अहिले मिलेन। अब जुन फसाउनेमा अब ठुल्ठुला मान्छेहरूको हात छ, नेपालमा राम्रो गर्ने मान्छेलाई कहाँ रहन दिन्छ र होइन, जुन राम्रो काम गर्नेलाई पनि फसाइएकै छ। अब सन्दीप भनेको एउटा देशको गहना, डायमन्ड अफ नेपाल भनेर चिनिन्छ। जुन हिसाबले नेपाललाई अस्ति हामीले क्रिकेटमा गेममा पनि देख्न सकिन्छ, जुन किमो पल भनेको दिल्लीबाट सन्दीपसँग सँगै खेलेको व्यक्तिले पनि सन्दीप खै भनेर सोध्नु भएको थियो, त्यो क्लिप पनि भाइरल भएको थियो। विदेशी अब पाकिस्तानका ओपनर ब्याट्सम्यान सन्दीपलाई केस पर्दा नेपालको हाई होटलमा आएर भेट्न पनि आउनुभएको थियो होइन। नेपाली खेलाडीहरूले, नेपाली जनताले, अरूले सपोर्ट, नेताहरूले सपोर्ट नगरे पनि एज ए क्रिकेट फ्यानहरू, एज अ संस्था नेपालीले चाहिँ सन्दीपलाई सपोर्ट गरेको छ
अब यो भनिराख्दाखेरि चाहिँ अदालतले पेशी सारेको सारै छ होइन, त्यहाँ संवेदनशील भएर नै त पेशी सारिएको होला, यसमा चाहिँ कसको के दोष देखिराख्नु भएको छ?
होइन। एउटा कुनै नेताको केस पऱ्यो भने त्यही केसमा चाहिँ 2 दिन 3 दिनमा केस मिल्ने, तर एउटा खेलाडी राष्ट्रको गहना, देशलाई चिनाउने व्यक्तिको चाहिँ पेशी किन सारिरहने? अरू त्यो नेताहरूको हामीले देखिन्छ त्यही केस छ दुईवटा नेताहरूको, उहाँहरूको फेरि पेशी सार्ने ओर्ने पनि छैन, खुल्ला रूपमा हिँड्नुभएको छ, उहाँहरूलाई केस पनि लाउँदा पनि लाउन्न। एज अ देशलाई चिनाउने, देशको नाम राख्ने खेलाडीलाई चाहिँ पेशी सारिरहने, विश्वकप खेल्न नदिनको लागि यो सन्दीपलाई फसाइएको, यो पेशी सारिरहेको। एज अ हामी फ्यानहरूले चाहिँ यो शान्तिपूर्ण मात्रै आन्दोलन हो, ऊर्जा रूपमा पनि हामी आउन सक्छौँ। एज अ फ्यान नेपाली फ्यानहरू एकजुट छौँ, हामी सन्दीपको सपोर्टमा एकजुट छौँ। यो केस अबको 1 गते चाहिँ हामी फाइनल नभएर सन्दीप लामिछाने विश्वकप खेल्न जान पाउनु भयो भने हाम्रो शान्तिपूर्ण होइन ऊर्जा रूपमा हामी ठुलो आन्दोलन पनि गर्न सक्छौँ।
तपाईँहरू जस्तो युवाहरू होइन, देशमा उत्पादन भएन, विदेशिनु पर्यो भन्नुहुन्छ होइन, फेरि यसरी आन्दोलन गर्नुहुन्छ, अब यसले के सन्देश दिन्छ भन्नु त?
अब देशमा गर्छु, देशको लागि नाम चिनाउँछु भनेर जुन सन्दीप लामिछानेले त देशको लागि गर्नुभयो, देशको लागि उहाँ त बाहिरी अरू देशको नागरिकता लिएर पनि अरू देशबाट खेल्नु,
होइन, उसले देशको एउटा खेल राम्रो छ, उसको एउटा त्यो अर्को पाटो, तर उसको अपराधलाई तपाईँले त्यसरी नजरअन्दाज गर्न मिल्छ र?
त्यो न्यायालयले हेर्ने कुरो, त्यो गल्ती छ भने उहाँलाई चाँडोभन्दा चाँडो छिनोफानो गरेर जेल हालिदिनु पर्यो, गल्ती छैन भने त छुट गरिदिनु पर्यो। किन पेशी यो होइन,
अनि तपाईँले बार बार फसाइयो भन्नुहुन्छ, ठुला मान्छेको हात छ भन्नुहुन्छ नि, त्यो को हो भन्नुहोस् त? उनले पनि त्यसरी नै सामाजिक सञ्जालमा भनिरहेछन् कि हामी सार्वजनिक गर्छौँ होइन, मलाई फसाइयो, ममाथि षड्यन्त्र भयो भन्दैछन्। सन्दीप लामिछानेले किन नाम सार्वजनिक गर्दैनन् त त्यसो भए?
यो चाहिँ उहाँले यो अब पेशी सरिरहेको छ, 1 गतेपछि उहाँले सार्वजनिक गर्नुहुन्छ। अहिले हामीले नै ट्याक्क नाम टोक्न भन्दा उहाँ आफैले मैले नाम भन्छु भन्नुभएको छ। उहाँ आफैले भनेपछि एज अ फ्यानहरू सबै नेपालीहरू विश्वलाई सबलाई थाहा हुन्छ। जुन एउटा विश्वलाई चिनाउने खेलाडी, विश्वमा नेपालको नाम राख्ने खेलाडी, विश्वको हर लिग खेलेर नेपाली टिमलाई, नेपाल पनि क्रिकेटमा छ है अगाडि, नेपाली टिम पनि छ है, क्रिकेट खेल्छ, नेपालमा पनि क्रिकेट हुन्छ है भन्ने नेपालको ठुलो सन्दीपकै कारणले टिममा स्टेडियमहरूमा मान्छे भरिने, उहाँकै माहौलले गर्दा क्रिकेट यति हाइप भयो। उहाँले विश्वकप छनौटमा सबभन्दा धेरै विकेट लिने खेलाडी नै सन्दीप लामिछानेले गर्दा हामी विश्वकप खेल्न पाएको छौँ। त्यो कारणले एज अ फ्यानहरू चाहिँ हामी शान्तिपूर्ण आन्दोलन हो, दबाबमूलक एउटा सरकारलाई, न्यायालयलाई, न्यायालयप्रति हाम्रो सम्मान छ, न्यायालयले चाहिँ त्यही हिसाबले गरिदिनु पर्यो। नेताहरूलाई छुट छ, ठुला मान्छेहरूलाई खुल्ला छ, उहाँहरूको केस पनि लाग्दैन। एउटा देशलाई चिनाउने व्यक्तिलाई जुन हिसाब
ठिकै छ, यो न्यायालयबाट किन ढिला सुस्ती भइरहेको होला सन्दीपको यो न्यायको लागि भन्नुहोस् त?
यो अब यसमा ठुल्ठुलो खेलहरू पनि छ है, जुन हिसाबले सन्दीपलाई विश्वकप खेल्न नदिनको लागि पनि पेशी सारिरहेको छ। यो हामी एज अ फ्यानहरूको हाम्रो चाहिँ त्यही नै धारणा हो, खास उहाँलाई खेल्न नदिन।